ल हेर्नु नि, यत्रो थाल यहीँ फालिदिएछ नि खाएर। यो थाल फाल्नेको दिमाग, थाल फाल्नेको मुखमा चाहिँ थु, तिमीहरूको दिमाग, तिमीहरूको बुद्धि यसरी फाल्छन्। के भन्ने के साथीभाइ, ए प्रभु। यो 13 वाटरप्रुफ हो कि होइन यार? कसम मन खायो है, मन खायो। ल यो बर्खा मासको पानी र मेरो लभ उस्तै पर्ला पर्ला जस्तो हुन्छ, पर्दैन। Welcome back to my channel है, तपाईहरुलाई स्वागत छ आजको भिडियोमा। म जान लाग्छु राइड, राइड त के भन्ने, यसो बाहिरतिर कति बस्नु रुममा हैन, हल्का यहाँ सफा गर्नुपर्ने छ। यो स्टिकर टाँसेको थियो, राम्रै छ नि छन त, तर यो उकिसकेको छ। रोनाल्डो त आज यहाँ वर्ल्ड कपको कहिले पनि ट्रफी उचाल्नै पाएन है बिचरा। यस्तो क्र्यास भयो हल्का डेन्जर, मन दुख्छ है। अब यो नयाँ न्युमै अब यस्तो भएपछि चाहिँ जस्तो किनेको थियो त्यस्तै त अब हुन्न नि त, पाइन्न नि त। अनि यो भुराहरूले यसरी कोरिदिन्छन्। यहाँ यस्तो भएको छ। त्यसपछि अरू कहाँ क्र्यास भएको थियो, प्रब्लम यसमा छ अहिले, यो कस्नुपर्ने छ। अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ। चरिङ्गे दहा भन्ने एउटा ताल छ नि, त्यहाँ हल्का भिडियोहरू खिच्ने टाइपको छ, त्यहाँ जान्छु। तपाईँहरू पनि हेर्दै गर्नुहोला के कस्तो हुन्छ। आफ्टर लङ टाइम पछि आएको छु, कम ब्याक भएको छु नि त, कम ब्याक। अगाडि देख्न सक्नुहुन्छ भानुचोक। अहिले चाहिँ दिनको सुरुवात भइसकेको छ हाम्रो। दिनको सुरुवात त अब बिहानदेखि नै भइसकेको छ। जे होस् अहिले चाहिँ यसो बाहिरतिर गइदिउँ भनेर हो। बवाल देखिरहेको छ अब भ्यूहरू चाहिँ होइन, दामी छ। त्यही नै हो के छ होइन, यस्तै छ। अब भने जस्तो कन्टेन्टहरू पाइन्न, गाह्रो छ। हुन त अब कन्टेन्टको खोजीमा हिँडेको पनि छैन होइन, जस्तो आउँछ त्यस्तै अब झ्यामझुम खिचिदिने, एडिट पनि अब त्यति साह्रो हुन्न होइन, जस्तो खिचाएको छ अब त्यस्तै। हेलो हेलो, हामी चाहिँ अहिले लगभग आइपुग्न लागिसकेको छ। जे सुन्दर दृश्यहरू हेर्दै अगाडि बढ्दैछौँ। अब पुगिन्छ छिटै। चरिङ्गे दहा भन्ने हो त्यहाँको नाम चाहिँ। अनि बिच बाटोमा पनि एउटा बन्दै गरेको रहेछ त्यस्तै एउटा दहा। यतातिर चाहिँ दहा भनेपछि अलिकति मान्छेहरू घुम्न आउने त्यस्तो टाइपको छ। अगाडि हेर्न सक्नुहुन्छ यस्तो दामी। म त कहाँ कोरियातिर आएको जस्तो फिल भइरहेछ के, साँच्ची भनेको सिरियसली है। त्यो टक्क त्यो कोरिया हुन्छ नि त, कोरियाको त्यो जङ्गल मतलब त्यो भ्यूहरू हुन्छ नि त, त्यस्तै लागिरहेछ। जापान कोरिया भनौँ न, हाम्रो देश पनि जापान कोरिया भन्दा त कम छैन है। अब विकासको कुरामा चाहिँ होइन, डेभलपमेन्टको कुरामा अलिकति हामी अलि पछि होला, तर पनि जे होस् देख्न सक्नुहुन्छ यहाँ पुरानो घरहरू, पुरानो शैलीको घरहरू, यस्तो दामी गाउँको बाटो। गाउँमा यस्तो भित्र बाटो भित्रतिर पनि यस्तो पिच भएको छ कि। तर विकासको मुख्य पूर्वाधार मध्येको एउटा चाहिँ सडक नै हो जस्तो लाग्छ। जस्तो लाग्छ भन्दा नि सडक नै हो क्या। सडक बिना त कुनै पनि अन्य विकासको पूर्वाधार त सम्भवै छैन। त्यही भएर पहिला चाहिँ सुरुमा चाहिँ सडकै बनाउनु पर्ने रहेछ। बेलौरीगढी नगरपालिका लगायत अन्य पालिकाहरूले नुवाकोट जिल्लाका कृपया अग्रज व्यक्तित्व नेताज्यूहरू होइन, सांसद सबैजनालाई चाहिँ म आग्रह गर्न चाहन्छु।
सुरुमा चाहिँ हामीले विकास चाहने हो भने चाहिँ बाटो नै मुख्य रहेछ। पहिलेदेखि भन्दै आएको कुरा हो होइन। यस्तो घरको वरिपरि यस्तो फुलहरूले गर्दा चाहिँ घरहरू यस्तो बवाल देखिन्छ कि साथीहरू, ए आमा कसम मन खायो है, मन खायो। ल मलाई त हुन त आफ्नो गाउँठाउँ त आफूलाई प्यारो त लाग्छ होइन, तर मलाई जहाँसम्म लाग्छ मेरो गाउँमा चाहिँ अरू मान्छे यस्तो ठाउँको मान्छेहरू पुग्यो भने चाहिँ त्यही कस्तो ठाउँ रहेछ भन्ने हुन्छ होला के। त्यस्तो खासै केही छैन नि त घुम्ने ठाउँहरू, त्यस्तो ब्युटिफुल प्लेसहरू त्यस्तो छैन नि त। यतातिर चाहिँ अब बवाल छ भनौँ न, जे होस् राम्रै छ, अहिलेसम्म चाहिँ राम्रै लागिरहेछ। अब तलतिर त्यस्तो खानेकुराहरू त खासै केही पाइँदैन भन्ने सुने हो होइन। अब खाना पनि अब भर्खर 1 त बज्यो होइन, अघि 11 बजे खाना खाएको हो, त्यही भएर अब फर्किने बेला कतै खाजा खाम्ला। अहिलेको लागि चाहिँ खाजाहरू केही नलिकन आएको हो। आउँदा आउँदै अब चाहिँ पुरानो घरसँगै अफरोड बाटो पनि सुरु भयो है त हाम्रो। अब अफरोड बाटो अब उहाँ चाहिँ अलि जे होस् पहिलाभन्दा चाहिँ धेरै राम्रो चलाउनुहुन्छ आजभोलि चाहिँ। पुरानो घर हेर्नु न गाइस, ए सिक्नुपर्छ क्या झन् यस्तो बाटोमा त सिक्ने हो नि, सिधै राम्रो बाटोमा त जसले पनि चलाउँछ नि, जसले पनि भन्दा पनि अब यस जे कुरा पनि रिस्क त लिनै पऱ्यो नि। ल दामी छ है गाउँको बाटो, ल ब्युटिफुल। तर इङ्ग्लिसमा स्टोरी यो ठाउँको बनाएर हाल्न मन छ, तर के गर्नु इङ्ग्लिसको ई पनि आउँदैन। ल ठिक छ, त्यहाँ गएपछि त्यही हो, अब खासै धेरै घुम्ने ठाउँ त छैन जस्तो लाग्छ मलाई त्यहाँ। घरहरू हेर्नुहोस् अझै पनि, आहा क्या सुन्दर दृश्य। दर्शकवृन्द, अहिले हामी जाँदैछौँ चरिङ्गे दाहा, यानि कि एउटा ताल जहाँ चाहिँ हजारौँ पर्यटकहरूको भिड लाग्ने गर्छ। भनौँ भने अहिले एकजना पनि नहोला, हामी मात्रै होला है। ल जङ्गलको बाटो पनि, जङ्गल पनि आयो है। ल मेरो लागि घर बनाइदिएको रहेछ यहाँ, thank you जसले बनाइदिनु भयो उहाँको लागि चाहिँ। साथीहरू तपाईँहरू पनि हाम्रो भिडियो मार्फत हामीसँगै चरिङ्गे दाहा चाहिँ घुम्नु होला भन्न चाहन्छु। वास्तवमा भन्यो भने चाहिँ म अलि नजिकै हो भनेर आएको हो, खासमा एकछिन फ्रेस हौँ, गर्मी छ नि त एकदमै, अनि गर्मी मौसममा चाहिँ हल्का यसो तालतिर आयो भने चाहिँ शीतल हुन्छ, माइन्ड फ्रेस हुन्छ भनेर आएको है। ल त्यही नै हो। अत जङ्गलको राइड गाइज, गोप्रो आएपछि गाइज मैले देखाउँछु कि भ्लग कसरी बनाउनु पर्छ, राइड कसरी गर्नुपर्छ, कसरी बोल्नुपर्छ होइन, कसरी भ्लग कन्टिन्यू गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ कि। त्यो जोस त्यो जागर जुन मैले सुरुमा युट्युब को जर्नी सुरु गर्ने बेला जति मसँग जोस जागर थियो नि, त्यति चाहिँ मसँग अहिले छैन। सिरियसली भन्नुपर्दा त्यो बिस्तारै कम हुँदै जाँदो रहेछ। किन भन्दाखेरि सामग्रीहरू भयो भने चाहिँ, सामानहरू भयो भने, जस्तै क्यामेरा एउटा, हिलोमा बिस्तारै के जुत्तामा फोहोर लाग्छ, अनि क्यामेरा एउटा, ड्रोन क्यामेरा एउटा, ड्रोन एउटा, त्यसपछि विभिन्न खालको राम्रो राम्रो गिम्बलहरू होइन, त्यो टक्क त्यो सबै कुराहरू भयो भने चाहिँ यस राम्रो हुन्थ्यो होला। मेरो पनि अहिलेसम्म चाहिँ राम्रो भएको छैन। तर म काठमाडौँमा फुटसलहरू खेलेको भ्लग चाहिँ जे होस् राम्रै भ्युज गइरहेको थियो। अब के गर्नु, सधैँ एक ठाउँमा बस्न मिल्दैन होइन, आफ्नो कर्म गर्नको निमित्त चाहिँ अब विभिन्न ठाउँ चाहिँ यसरी हिँड्नु पर्ने हुन्छ नि त। ल आइसक्यो हामी चाहिँ, देख्न सक्नुहुन्छ है। ल फाइनली अहिले चाहिँ हामी यो चरिङ्गे दाहा भन्ने एउटा तालमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ अब जस देख्न सक्नुहुन्छ बुलेट। मैले चाहिँ स्कुटर चाहिँ मैले किन्न सोचेको थिएँ होइन, खासमा मैले किन्ने चाहिँ एक्स प्लस किन्न सोचिरहेको थिएँ, बजेट अलिकतिले पुगेन, फेरि नयाँ किनौँ भनेर सेकेन्ड ह्यान्ड किन किन्नु राम्रो हुन्न भनेर होइन किनेन। जस अब 1-2 वर्ष चल्नै पर्ने हुन्छ नयाँ किनेपछि, त्यसपछि चाहिँ हेरौँ के कस्तो हुन्छ, बजेट भयो भने छिटै आउनु पनि सक्छ। ल देख्न सक्नुहुन्छ यही हो। यति हेर्नको लागि चाहिँ हामी चाहिँ लगभग 1 घन्टाको बाटो चाहिँ स्कुटरमा महँगो तेल खर्च गरेर आयौँ। अब हुन त यहाँ केही पनि हुँदैन, यता जङ्गल टाइपको यता हिँड्ने त्यस्तो छ। उतातिर मान्छेहरू बोल्नु भइरहेको जस्तो लागिरहेछ, डेन्जर हल्लाइरहेछ। जस यो एउटा ताल भयो, अनि यो तालको वरिपरि चाहिँ हामी ट्रेकिङ गर्ने क्या, ट्रेक गर्ने, हिँड्ने, डुल्ने, बोल्ने होइन साथीहरूसँग, त्यस्तो हो खासमा। मलाई चाहिँ खासमा यस्तो घुम्ने त्यस्तो त मलाई मतलब लाग्दैन, जे होस् भिडियो बनाउनुको लागि हो भने यहाँसम्म आयो, यहाँसम्म आएपछि चाहिँ अब बनाउनै पर्ने हुन्छ, खिच्नै पर्ने हुन्छ नि। यो एनएस बाइक चाहिँ कसको हो थाहा छैन, बागमती प्रदेशको रहेछ, तर यसमा चाहिँ उयो नै छैन क्या, ट्राफिक रुल्स चाहिँ ब्रेक भएको छ, यसको चाहिँ सिसा छैन भनौँ न, ग्लास छैन, लुकिङ ग्लास छैन। जे होस् हाल्छ होला बिस्तारै, अहिले नियमहरू कडा भइरहेछ। अनि हाम्रो स्कुटर यहाँ छ, हाम्रो स्कुटर एकदम सादा छ, जस्तो किनेको थियो त्यस्तै छ, दुईवटा स्टिकर टाँसेको छ, त्यही हो। अनि त्यही अब यसको कभर हुन्छ कि एउटा सेफ्टीको लागि एउटा त्यो फलाम जस्तो त्यस्तो त्यो बनाएको हुँदो रहेछ, स्कुटरमा राख्न मिल्छ। त्यो चाहिँ म छिटै राख्छु होला, त्यसको पनि म भिडियो बनाएर हाल्छु। अनि अब चाहिँ स्कुटरलाई उता राखेर उता राखेर चाहिँ एकचोटि भिडियो बनाउने कोसिस गर्छु होइन, कस्तो हुन्छ। पानी चाहिँ पर्दैछ अब है, बिस्तारै पर्न सुरु भइसक्यो पानी। अब पानी पर्यो, अब छन चाहिँ हामीसँग रेनकोट छ, त्यस्तो धेरै टेन्सन त हामीलाई हुँदैन होइन। 13 वाटरप्रुफ हो कि होइन यार? वाटरप्रुफ भए ठिकै छ, वाटरप्रुफ छैन रहेछ भने त अब गयो आज फोन भिडियो बनाउँदा बनाउँदै। ल त्यही नै हो, अब चाहिँ एकचोटि जङ्गल छिरौँ है त साथीहरू। यहाँबाट चाहिँ यस्तो देखिन्छ है साथीहरू है, यहाँबाट यस्तो देखिरहेको छ। हामी यो बाटो हुँदै आएको, बाटो हेर्नु नि गाइज, यस्तो आमामा कस्तो दामी देखिरहेको छ होइन। पानी पर्न लाग्यो, अगाडि जाऊँ। तर जे होस् पानी पऱ्यो नि यो रुखको त्यो हाँगाहरूले पानी रोकिदिन्छ के। यहाँ रहेछ बस्ने ठाउँ चाहिँ, लास्ट फोहोर छ के, बस्ने ठाउँ त छ, लास्टै फोहोर छ। हेर्नु न गाइज, यस्तो ठाउँमा नि कोही बस्छन् र? त्यहाँ ताल छ होइन, यहाँ यस्तो फोहोर छ, हावाहुरी चल्यो भने त सबै फोहोर चाहिँ त्यो कहाँ जाने भयो भन्दाखेरि त तालमा जाने भयो, अनि दूषित हुने भयो। दूषित भएपछि त के गर्ने त, फोहोर हुन्छ। मलाई त यो मान्छेहरूदेखि यस्तो रिस उठ्छ कि घुम्न जहाँ गएको हुन्छन् त्यहीँ फोहोर फाल्दै हुन्छन्, होडलो गर्दै हुन्छन्, फाल्दै हुन्छन्, जताभावी जे मन लाग्यो त्यही गर्दै हुन्छन्। कति भन्नु के, कति भन्नु, म भन्दा भन्दा म थाकिसकेँ। तर यदि तपाईँहरू चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज आफूले गरेको फोहोर आफैले सफा गरौँ, सचेत नागरिकको पहिचान दिउँ। हस् त, धन्यवाद। सम्पूर्णमा नमस्कार छ है। म चाहिँ एउटा कुरा भन्न चाहन्छु, म अहिले यो जङ्गलको बिचबाट बोल्दैछु, तर हामी नागरिक चाहिँ सचेत हुनुपर्छ। यानि कि सचेत नागरिकको, एउटा इमान्दार नागरिकको चाहिँ पहिचान दिनुपर्छ। यसरी जङ्गलमा कुनै एउटा राम्रो ठाउँमा घुम्न जाँदाखेरि चाहिँ फोहोरहरू जताभावी नफालिदिनु होला है। चाहिँ जताभावी फोहोरले गर्दा चाहिँ आएको पर्यटकहरूलाई पनि नराम्रो फिल हुन्छ। मलाई पनि त्यस्तै भइरहेछ है। त्यही भएर जुनसुकै ठाउँमा जानुहोस् है, हामी जुनसुकै ठाउँ पुग्दाखेरि फोहोर चाहिँ जताभावी नफालौँ। ठिकै छ, जे होस्। झन् त्यो रुखमा कलर लगाउँदाखेरि त झन् बबाल देख्दो रहेछ कि, क्युट देख्दो रहेछ कि, क्युट। यहाँ हेर्नु नि, यस्तो बबाल दामी। अनि यस्तोले गर्दा चाहिँ के हुन्छ त, रिस उठ्छ, नराम्रो देख्छ। त्यही भएर फोहोर चाहिँ नफालौँ है साथीहरू है। बिन्ती छ मेरो, बिन्ती छ, फोहोर चाहिँ नफालौँ, जताभावी नफालौँ। कति नै हुन्छ र आफूले खाएको फोहोर काचाककुचुक पार्यो भने त यति हुन्छ। त्यसलाई ब्यागमा अथवा गोजीमा एउटा प्लास्टिकमा राखेर डस्टबिनमा राखिदियो भने चाहिँ हुन्छ है, फाल्यो भने त हुँदैन। ल हेर्नु नि, यत्रो थाल यहीँ फालिदिएछ नि खाएर। यो थाल फाल्नेको दिमाग, थाल फाल्नेको मुखमा चाहिँ थु, तिमीहरूको दिमाग, तिमीहरूको बुद्धि यसरी फाल्छन्। के भन्ने के साथीभाइ, ए प्रभु। मैले चाहिँ अहिलेसम्म फोहोर चाहिँ फालेको छैन, सिरियस कुरा हो। जनचेतनामूलक तपाईँहरूको चेतना भए फोहोर चाहिँ जताभावी नफालिदिनु होला। हस् त, धन्यवाद। अब अघि बोल्या चाहिँ खासै माइकमा प्रब्लम आएर रहेछ, साउन्ड अलि स्पष्ट सुनेको थिएन, त्यही भएर अब अहिले फेरि थोरै यहाँको बारेमा चाहिँ म बोल्न खोजिरहेको छु। अब यो खासमा अब यो प्राकृतिक अब सुन्दरता हुन्छ नि त, अब यो प्रकृतिले नै दिएको हो नि त, यो त अब कसैले बनाएर बनेको त होइन। यो अब एउटा ताल जस्तो देखिसकेपछि मान्छेले अब यसलाई चाहिँ एउटा चाहिँ संरक्षण गरेर चाहिँ बनाउनु पर्छ, अलि अलि तरिकाले बनाउनु पर्छ गऱ्यो होला जस्तो लाग्छ मलाई होइन। अब पानी हेर्दाखेरि अब त्यस्तै छ, अब फोहोरहरू छ, अलिक बढी फोहोर छ, त्यसमा चाहिँ मेरो पनि अलिकति चित्त दुखाइ छ। अब फाइनली घुमेर पनि सकियो लगभग लगभग होइन। अब चाहिँ यहाँबाट जान्छु, गइसकेपछि चाहिँ अब ट्रेनिङ गराउन जानुपर्छ, त्यही भएर हल्का टाइम पनि कम कम छ। अहिले 2 बज्न लाग्यो, 5 मिनट बाँकी छ। जाँदाखेरि 3 बजिहाल्छ, अनि खाजा खाने रेस्ट गर्दाखेरि जाने टाइम हुन्छ। ल त्यही नै हो। यो पानी पर्न लाग्यो भनेर रेनकोट लगाएको, अब फेरि पानी रोकिसक्यो फेरि। अब म यसमा चाहिँ के भन्छु भने बर्खा मासको पानी र मेरो लभ उस्तै, पर्ला पर्ला जस्तो हुन्छ, पर्दैन, फेरि झ्याप्प पर्न नि सक्छ है, फेरि झुक्किएर पर्न नि सक्छ। ल अब चाहिँ हामी यहाँबाट पनि निस्किनु पर्ने हुन्छ। जे होस् यस्तो बोकेर हिँड्नु होला है, बर्खा मासको टाइम छ, यस्तो बोकेर हिँड्नुहोस्, काम लाग्छ है। स्कुल आउँदाखेरि ट्रेनिङ भइरहेछ। हामी ढिला आयो भने चाहिँ हाम्रो सुनिल के हो, कुन मगर हो, सुनिल मगर हो होइन, अब उसले चाहिँ ट्रेनिङ गराउँछ। ऊ चाहिँ यहाँको सिनियर हो, त्यही भएर उसले चाहिँ यसरी ट्रेनिङ गराउँदै गर्छ। अनि ढिला भयो भने बाइचान्स पुरै जोस जागरसहित खेलाडीहरू यहाँ मैदानमा उत्रिसकेको अवस्था छ। हामीले यति धेरैमा लगभग 22 जना जति छ, यतिमा चाहिँ यो ग्रुपमा गर्ल्स भनेको 3 जना मात्रै हो कि, एउटा उनी सुदीक्षा अनि क्रिस्टी, त्यसपछि के नामै बिर्सियो। हाम्रो स्कुल चाहिँ हो ग्यालेक्सी एकाडेमी। साउन्ड अलि पुगेन है, साउन्ड पुगेन।
5, 6, 7, 8, 9, 10, 1, 2, 3, 4, 6, 7, 8, 9, 10।
नाच्ने एकैचोटि गर्ने, एकैचोटि गर्ने, एकैचोटि। पख पख, उसले काउन्ट गरेपछि सबले एकैचोटि गर्ने है। रेडी? ओके, सिधै।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
Count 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 nice.
1, 2, 3, 4।
बाबु राजा, हजुर कहिले आउने त अब सिक्न? अलि पछितिर। साइकल बेचिदिउँ अनि पैसा आउँछ अनि त्यहीँबाट सिक्दिउँ भन्न।
गुरु, ग्रेडिङ कहिले हुन्छ?
ग्रेडिङ 15 गते रे त। फाइनली म चाहिँ यहाँ अहिले सबै ट्याकटुक मिलाएर कति बज्यो यहाँ देखाइदिउँ न। कति बज्यो भन्दाखेरि 5 बजी 41, 10 मिनट ढिला छ भने चाहिँ 5 बजेर 51 मिनट गयो। अनि यहाँ ग्राउन्ड आएको छ अहिले चाहिँ, केटाहरू भित्र छ, सबजना आइसकेको छ, भित्र आउँछन्। 11 स्टार्ट खेल्न पुग्छ केटाहरू सबै टन्नै छ। अनि म पनि अब रेडी भएर अनि फुटबल खेलेर जानुपर्ने हुन्छ। बल खेलेको चाहिँ भिडियो आउँदैन, त्यही नै हो। अनि त्यसपछि चाहिँ हामी बल खेलेपछि भेटौँला है। ल त्यतिखेरसम्मको लागि चाहिँ